2083 साल वैशाख 14 गते सोमबारका दिन एकदम अद्भुत दिन, परम दिन र पुण्यको दिन मोहिनी एकादशी परेको छ। सबैले यस मोहिनी एकादशीको व्रत गर्नुहोला। यो व्रतको एकदम ठुलो महत्त्व छ। यस सांसारिक परिपञ्चमा फसेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यमा विक्षिप्त भएर गरिएका कुकर्महरूका पापहरू नष्ट गर्नका निम्ति पनि यस मोहिनी एकादशीको व्रत एकदम आवश्यक छ। मोहको भोमरीमा परिएर जति पनि पाप गरिएको छ ती पापहरूलाई नष्ट गर्नका निम्ति मोहिनी एकादशी व्रत बस्न अत्यन्त जरुरी छ। यो मोहिनी एकादशी व्रत बस्नाले तपाईका सबैभन्दा ठुला भन्दा ठुला पापहरू पनि नाश भएर जानेछन् भनेर शास्त्रमा बताइएको छ। यस मोहिनी एकादशीको व्रत गर्नबाट कोही पनि नचुकौँ। अब व्रत कसरी गर्ने? बिहान सबेरै उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र लगाउने र आफ्ना नित्य कर्महरू सबै सक्ने। नित्य कर्म भन्नाले तपाईको घरमा पञ्चाङ्ग देवी देवताहरू हुनुहुन्छ भने सबै पञ्चाङ्ग देवी देवताहरूको पूजा गर्ने, भगवान शालिग्रामको पूजा गर्ने। शालिग्राम भगवानको पूजा गर्दा मोहिनी अवतारको रूपमा शालिग्राम भगवानलाई पूजा गर्ने। भगवान शालिग्रामलाई पूजा गर्दा तपाईले ध्यान दिनुपर्ने कुराहरू, भगवान शालिग्रामलाई अक्षता चढ्दैन, दुध, दही, घिउ, मह, सक्खरले स्नान गराउन सक्नुहुन्छ र शालिग्राम भगवानलाई चन्दन लगाइदिने, भगवान शालिग्राममा तिल चढाउने, फुल चढाउने, तुलसी पत्र चढाउने, गङ्गाजल चढाउने, यी यावत कुराले तपाईले भगवान शालिग्रामको मोहिनी अवतारको पूजा गर्न सक्नुहुन्छ। यसरी शालिग्राम भगवानको पूजा गर्ने र त्यसपछि सङ्कल्प लिने र व्रत सुरु गर्ने। र व्रत गर्दा तपाईले ब्रह्मचर्य पालना गर्नुपर्ने हुन्छ। यदि पति पत्नी हुनुहुन्छ भने पनि ब्रह्मचर्य पालना गरेर बस्नुपर्ने हुन्छ। र एकादशीको दिन अन्न त खानु हुँदैन, यो सबैलाई थाहा छँदैछ। कोदो खानु हुँदैन, मह पनि खानु हुँदैन, दाल खानु भएन र नुन खानु भएन। यस्ता चिजहरूबाट तपाईहरू परै रहनुपर्ने हुन्छ। एकादशीको व्रत बस्दाखेरि भगवानको नाम जप्ने, भगवानको नाम सङ्कीर्तन गर्ने, भजन कीर्तन गर्ने, विष्णु सहस्रनाम पढ्न आउँछ भने विष्णु सहस्रनाम पाठ गर्ने। यदि विष्णु सहस्रनाम तपाईँलाई पढ्न आउँदैन भने ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र जाप गर्ने, त्यो मन्त्र भगवान नारायणमा अर्पण गरिदिने। यदि स्वस्थ हुनुहुन्छ भने तपाई निर्जल व्रत बसेको एकदम राम्रो, र यदि तपाई स्वस्थ हुनुहुन्न भने आफ्नो शरीरको अवस्था हेरेर तपाईले फलाहार गरेर तपाई व्रत बस्न सक्नुहुन्छ। व्रत बसेको बेला झुट नबोल्ने, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट पर रहने र व्रत बसेको दिन दिउँसो पनि तपाई सुत्नु हुँदैन। अब एउटा कुरा तपाईहरुले के पनि ख्याल गर्नुपर्छ भने, जस्तो एकादशीको व्रत तपाई बस्दै हुनुहुन्छ भने अघिल्लो दिन दशमीकै दिनबाट तपाईले एक छाक शुद्ध भोजन गरेर रहनुपर्ने हुन्छ र एकादशीको दिन पूर्ण व्रत गर्नुपर्ने हुन्छ। यो त भए व्रत बस्ने कुराहरू। अब व्रत पारायण कसरी गर्ने भन्दा द्वादशीको दिन बिहान सबेरै उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, आफ्ना पञ्चाङ्ग देवी देवताहरू पूजन गर्ने र त्यसपछि तपाईले भगवानमा चढाएको तुलसी पत्र हातमा लिने, थोरै जल राख्ने र त्यो जल खाने र भगवानलाई भन्ने, भगवान मैले मेरो व्रत पूर्ण गरेको छु, व्रतमा कुनै त्रुटि कमी कमजोरी भएमा क्षमा गरिदिनु होला र मैले मेरो व्रत यही समापन गर्नेछु र अन्न ग्रहण गर्नेछु भनेर भगवानलाई भन्ने। र त्यस पछाडि तपाईँले पुजिरहेको गुरु हुनुहुन्छ भने गुरुलाई बोलाउने, ब्राह्मणलाई बोलाउने र त्यसपछि अन्नदान गर्ने र दक्षिणा यथाशक्ति जति सक्नुहुन्छ दक्षिणा दिने र यसरी तपाईँले व्रत पूर्ण गर्न सक्नुहुनेछ। र जस्तो तपाईँले एकादशीको व्रत गर्दै गर्दा दिनभरि तपाईँ व्रत बस्नुहुन्छ र साँझ पनि तपाईँले भगवानको पूजा आराधना, धूप दीप नैवेद्य आरती गर्नुपर्ने हुन्छ है। यो कुरा पनि नबिर्सनुहोला। यो मोहिनी एकादशीको यति अद्भुत महत्त्व छ। भगवान श्रीरामले जब सीताबाट बिछोडिनुभयो त्यति बेला भगवान श्रीरामले भौतारिँदै रहेको अवस्थामा आफ्ना गुरु वशिष्ठसँग सोध्नु भएको छ, यो माया मोहमा फसेर जति पनि पाप कर्महरू गरिरहेका हुन्छन् त्यो पापबाट मुक्ति हुने के छ त उपाय भनेर भगवान श्रीरामले वशिष्ठजीसँग सोद्धा वशिष्ठजीले यो एकादशीको महत्त्व बताउनु भएको थियो। प्राचीन समयमा भद्रावती नाम गरेको नगरमा दृष्टबुद्धि गरेको एक महापापी बस्दथ्यो। उसले आफ्नो पिताले कमाएको सारा पैसा धन सम्पत्तिहरू मदिरापान, वेश्यावृत्ति र पाप कर्ममा नष्ट गरेको थियो। यति हुँदै गर्दा ऊ घरबाट निकालियो। निकालिसके पछाडि ऊ जङ्गल जङ्गल भौतारिरहेको थियो। यस्तो अवस्था देखेर उसका दुष्ट साथीहरूले पनि उसको साथ छोडिदिए। ऊ अन्नबाट पनि विमुख भयो र ऊ भिखारी जस्तो जीवन जिरहेको थियो। भिखारी जस्तो जीवन जिरहेको बेला उसले विभिन्न पशु पक्षीहरू मार्ने, हत्या गर्ने र पशु पक्षीका मांसहरू खाने पनि गर्दथ्यो। उसले संसारमा नगरेको कुनै पनि पाप थिएन। यस्तै गरी ऊ भौतारिँदै भौतारिँदै कौडिन्य ऋषिको आश्रममा पुग्यो। कौडिन्य ऋषि स्नान गरेर उहाँले भिजेको आफ्नो वस्त्र टाँग्नु भएको थियो। त्यो वस्त्र उसले अन्जानवश स्पर्श गर्न पुग्यो। त्यो वस्त्र स्पर्श गर्ने बित्तिकै उसमा ज्ञान प्राप्त भयो र उसले कौडिन्य ऋषिको चरण स्पर्श गरेर, हे ऋषिवर, म अधम महापापी छु, मैले नगरेको कुनै पनि यस्तो पाप छैन, त्यसकारणले गर्दा यो पापबाट मुक्त हुने कुनै यस्तो पुण्य कर्म बताइदिनुहोस् भनेर कौडिन्य ऋषिसँग बिन्ती गरिसके पछाडि कौडिन्य ऋषिले उसलाई यही मोहिनी एकादशीको विधि बताउनु भयो। उसले यो मोहिनी एकादशीको विधिपूर्वक व्रत गरेर व्रत पारायण गर्यो। अन्त समयमा भगवान विष्णुको वाहन गरुडमा बसेर ऊ वैकुण्ठ धाम प्रस्थान गर्यो। यस्तो अधम महापापीको पाप त यस मोहिनी एकादशीको व्रतले नष्ट गर्यो भने यदि तपाईँ हामीहरू भगवानको भक्तिमा समर्पण भएर यसरी मोहिनी एकादशीको व्रत गर्यौँ भने हाम्रो पनि जीवन अवश्य धन्य हुनेछ। हामीमा पनि भगवान नारायणको कृपा अवश्य हुनेछ। सबैले यस मोहिनी एकादशीको व्रत आनन्द तरिकाले, दृढताका साथ, एकाग्रताका साथ भगवानको भक्तिमा समर्पण भएर भगवानको नाम जाप्दै, भगवानको नाम सङ्कीर्तन गर्दै मोहिनी एकादशीको व्रत गर्नुहोला। तपाईँहरूको जीवन पनि धन्य हुनेछ। भगवान नारायण श्रीहरिको र मोहिनी भगवानको तपाईँहरूमा कृपा अवश्य हुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।